असारको 1 गतेबाट असारको महिनाभरि नै भाग्य भविष्यहरू चम्किँदै जाने र अभूतपूर्व लाभ, अभूतपूर्व सफलताहरू प्राप्ति गर्दै जाने यी सम्भावित भाग्यशाली चारवटा राशि रहेका छन्। यिनीहरूको जीवनहरूमा विशेष गरेर लाभ प्राप्ति हुँदैछ। देवगुरु बृहस्पतिको प्रभाव, शुक्रदेवको प्रभाव र सूर्यनारायणको प्रभाव भने प्रत्यक्ष यिनीहरूको यी राशिहरूमा पर्ने भएको कारणले गर्दा यिनीहरूले अभूतपूर्व सफलताहरू प्राप्ति गर्दैछन्। ती कुन कुन सफलता प्राप्ति गर्दैछन् चारवटा राशि म अन्तिमसम्म बताउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। जुन यहाँ पहिलो राशि रहेको छ मेष राशिको जीवनहरूमा धन लाभ प्राप्ति हुनेछ, करियर क्षेत्र राम्रो बन्नेछ र व्यापार व्यवसाय उत्कृष्ट रहनेछ। दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई आर्थिक उन्नति प्राप्ति हुने, मान सम्मानहरूमा वृद्धि हुने, अधुरा कामहरू पूर्ण बन्दैछन् भने तेस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि सुन्दर राम्रो रोजगारी प्राप्ति हुने योगहरू, व्यापारिक सफलताहरू प्राप्ति हुने, आत्मविश्वासहरूमा वृद्धि र आत्मबलहरूको वृद्धि हुने योगहरू बनेको छ भने चौथो अनि अन्तिम राशि रहेको छ तुला राशि। तुला राशिलाई पनि भाग्यले साथ दिँदै जानेछ। विदेश अनि वैदेशिक यात्राहरू सफल बन्नेछन् र पारिवारिक सुख र पारिवारिक आनन्द प्राप्ति गर्ने पावन समय अनि विशेष गरेर बनिरहेको छ। यी चार राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि जुन मेष राशि, सिंह राशि, कन्या राशि अनि तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि अत्यन्त उत्कृष्ट, अत्यन्त लाभ अनि सफलता प्राप्ति गर्नेछन्। अवश्यमेव